प्रस्तुत छ २०८२ साल आश्विन महिनाको १९ गते आइतवार, तदनुसार ५ अक्टोबर सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ह्रां ह्रीं ह्रौं सः सूर्याय नमः। ओम नमो भगवते वासुदेवाय। जपाकुसुम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 19 गते, तदनुसार 5 अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा कुम्भ राशिका वा शतभिषा र पूर्व भाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८२ साल आश्विन महिनाको 19 गते आइतबार, तदनुसार इस्वीसम्म 2025 अक्टोबर महिनाको 5 तारिक, साके 1947, नेपाल सम्वत 1145, सिद्धार्थि नामक संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज खाँचीमा सराय पर्व अनि विश्व शिक्षक दिवस। चन्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथ्व त्रयोदशी तिथि दिउँसो 12:56 सम्म, त्यसपछि चतुर्दशी तिथि। शतभिषा नक्षत्र बिहान 6:50 सम्म, त्यसपछि पूर्व भाद्रा नक्षत्र। चन्द्रमा कुम्भ राशिमा मध्यरात्रिपछि 12:20 सम्म, त्यसपछि मीन राशिमा। गण्ड योग साँझ 4:50 सम्म, त्यसपछि वृद्धि योग। सुरुमा तैतिलकरण दिउँसो 12:56 सम्म, त्यसपछि गर करण मध्यरात्रिपछि 12:13 सम्म, अन्तिममा बणिजकरण। आनन्दादि योगमा राक्षस, चन्द्रवर्ण कालो, चन्द्र दिशा पश्चिम, योगिनी दिशा दक्षिण दिउँसो 12:56 सम्म, त्यसपछि पश्चिम। बार्सुल पश्चिम, धनिष्ठा पञ्चक वा सरुन परेको दिन छ। नक्षत्र शूल दक्षिण, काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। आज सूर्योदय बिहान 5:59 अनि सूर्यास्त साँझ 5:44। त्यस्तै चन्द्रोदय दिउँसो 3:55 अनि चन्द्रास्त भोलि बिहान 3 बजे। आज मध्यरात्रिपछि 12:20 भन्दा पहिले जन्मिएका बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल साँझ 4:16 देखि 5:44 सम्म।
यमघण्ट दिउँसो 11:52 देखि 1:20 सम्म। गुलिकाल दिउँसो 2:48 देखि 4:16 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:28 देखि 12:15 सम्म। शुभ बार बेलाको समय दिउँसो 1:20 देखि 2:48 सम्म। अमृत बार बेलाको समय बिहान 10:23 देखि 11:52 सम्म अनि लाभ बार बेलाको समय बिहान 8:55 देखि 10:23 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा दिउँसो 12:56 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पूर्णिमा व्रत, जमरा सेलाउने दिन, कोजाग्रत व्रत, शरद पूर्णिमा, पीयूष वर्षिणी, अमृत वर्षा हुने पूर्णिमा, महर्षि वाल्मीकि जयन्ती, रात्रिकालमा महालक्ष्मी, इन्द्र र कुबेरको पूजा गर्ने दिन, महारास पूर्णिमा, अखिल बलिपूर्ति अनि सिगया। आजको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा कुम्भ राशिको चन्द्रमा छ, तर मध्यरात्रिपछि 12:20 चन्द्रमाले राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र राहु, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा शनिश्चर, छैटौं भावमा कर्कट राशिमा बृहस्पति, सातौं भावमा सिंह राशिमा शुक्र र केतु, आठौं भावमा कन्या राशिमा सूर्य, नौं भावमा तुला राशिमा मंगल र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज स्वास्थ्यका दृष्टिकोणले उत्तम समय छ। प्रफुल्ल मनस्थिति रहनाले इच्छित कार्य सम्पन्न हुनेछ। आर्थिक स्तरमा सुधार आउनेछ, तर कुनै काम विशेषले आज खर्चको मात्रामा पनि वात्तै वृद्धि हुन सक्छ। दाम्पत्य सम्बन्धले नयाँ उचाइ लिनेछ। नयाँ नोकरी वा व्यापारिक प्रस्ताव प्राप्त हुन सक्छ। घर बाहिर हुनुहुन्छ भने परिवारका सदस्यहरू वा आफन्तसँग कुराकानी गरेर खाली समयको सदुपयोग गर्नुहोला। कसैसँग कुनै असमझदारी बढेको छ भने पनि पुनः टाढिएको सम्बन्धलाई नजिक्याउन सकिनेछ। आफन्तसँग सुमधुर सम्बन्ध कायम हुनेछ। ख्यालठट्टा तथा राम्रो उसमा मनको आकर्षण रहनेछ। राज्यस्थानमा चन्द्रमा रहेकाले जुनियर स्टाफ वा सँगी साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्न बाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ। व्यापारीको कुरा गर्दा आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। सेवामूलक काम छ भने परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक प्रायोजनका काममा आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय हो। कुनै नयाँ अवसर प्राप्त हुने तथा धन र मान बढ्ने सङ्केत छ। गृहिणीहरूका लागि चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अतिबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज व्यक्तित्व, प्रतिष्ठा र कार्यक्षमताका दृष्टिले आजको दिन फलदायी देखिन्छ। कार्यक्षेत्रमा देखिएका समस्याको समाधान गरिनेछ। मातापिता वा मान्यजनको स्वास्थ्य स्थितिमा सुधार आउनेछ। ठोस सम्पत्ति जोड्ने विचार छ भने प्रयास गर्नुहोला। घर जग्गा, सवारी साधन वा कुनै महँगो उपकरणको खरिद गर्ने वातावरण बन्नेछ। अचानक कुनै समस्या आइपरेमा अत्तालिन पनि सक्नुहुन्छ, तर हौसला र आत्मबल कायम राखेमा सबै समस्या हल गर्न सकिनेछ। आन्तरिक तिर्सना र भोगविलासप्रतिको झुकावमा कमी आउनेछ, तर जीवनसाथी वा प्रेयसीलाई समय प्रदान गरेको जाति हुन्छ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सानिध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने दिन रमाइलो छैन। यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनु पर्नेछ, तर मिहिनेत गरे अनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। विदेशी प्रायोजनको काममा मिहिनेत र कर्मठताले काम धन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिनजान हुने वा सम्बन्ध कायम हुने दिन हो। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाटको समयमा व्यक्तिगत उन्नति प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। शैक्षिक प्रायोजनको कुरा गर्दा परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज प्रकृतिमा समय बिताउँदा मानसिक तनाव र हीन भावनालाई कम गर्न मद्दत पुग्नेछ। सकेसम्म घर परिवारमा समय प्रदान गर्ने तथा मातापिता र बालबच्चाका आवश्यकताहरू पूरा गर्ने प्रयास गर्नुपर्छ। याद गर्नुहोस्, परिवार पहिले आउँछ तर धन सम्बन्धी समस्याले पर्खन पनि सक्दछ। आफ्ना धारणा, विचार र प्रेम भाव नजिकैका मित्र वा आफन्तसँग सेयर गर्नुपर्छ। आत्मविश्वासका साथमा गरेको मेहनतले तपाईलाई नाम र कीर्ति दुवै कुरा दिलाउनेछ। तपाईँको उदार मनोवृत्तिले मातहतका कर्मचारी र सहकर्मीलाई प्रभावित तुल्याउनेछ। आजको अथक परिश्रमको नतिजा पनि उत्कृष्ट रहनेछ। भाग्य स्थानमा चन्द्र गोचर रहेकाले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिनदुखी, रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यापार बाटाको कुरा गर्दा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। सेवामूलक काम छ भने राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। परदेशको बसाइ छ भने एक्लै घोरिरहन मन लाग्छ। व्यक्तित्वमा घमण्ड र अहंकारले प्रवेश गर्ने समय छ, तर आज संयम भएर अर्काका कुरा सुनेको राम्रो हुन्छ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। पढाइ लेखाइको क्षेत्रमा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन, आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक प्रयोजनका काममा कुनै न कुनै अप्ठ्यारोले पछ्याइरहने परिस्थिति छ। आत्मीयजन वा साथीभाइको भूमिका पनि चित्त बुझ्दो देखिँदैन। मानसिक तनाव र बोझ बढेको अनुभूति हुनेछ। गृहिणीहरूका लागि झिनामसिना काम र घरेलु काममा अल्मलिँदै दिन बित्न सक्छ, तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुन सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन हो, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले प्रत्येक काममा बाधा अड्चन आउने र ढिलो गरी कार्य सम्पादन हुने दिन छ। दैनिक कामकाज एवं घर परिवारका सानातिना समस्या हल गर्न ध्यान केन्द्रित हुने दिन हो, तर याद गर्नुहोला, आज गर्नु नपर्ने कामबाट जोगिनु राम्रो हुन्छ। ठुलो र महत्त्वपूर्ण काम हो भने आज नगर्नु नै ठिक हुनेछ। नगदको कारोबारमा पनि सतर्क रहनुहोला। हिसाब गडबडाउने वा लेनदेनमा विवाद हुने सम्भावना छ। सँगीसाथी र पार्टनरको समेत साथ पाउन सकिँदैन। सवारी साधन हाँक्दा वा बाटो काट्दा समेत सचेतता अपनाएको जाति हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीय जनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय हो। आफन्तका बीचमा आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। कार्यक्षेत्रमा सामान्यतया शुभ फल नै प्राप्त हुनेछ। आनन्द र राम्रो रमाइलोमा मन केन्द्रित हुनेछ। तथापि नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइने समय हो। रमाइलो यात्रा गर्ने अवसर पनि मिल्न सक्छ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। प्रणय भावमा चन्द्रमा रहेकाले सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उघ्रिने समय छ। व्यापार वा कारोबार गर्नेका लागि आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। सेवामूलक काम छ भने मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्नुहुन्छ, तर राम्रो रमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा आज विधि कानुन र अनुशासनको पालना गर्नै पर्ने समय हो। लापरवाही गरेमा दण्ड वा जरिवाना तिर्नुपर्ने वा कानुनी फन्दामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बन्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्राम ह्रीं ह्रौं सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिनेछ, तर आज रिस, राग, आवेग र क्रोधलाई हरसम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले साख कायम राख्न सकिनेछ। रोकिएका काम बन्नेछन्। घर परिवार र साथीभाइको साथ सहयोग र समर्थन प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति सम्बन्ध पुराना समस्याको हल हुने कुनै उपाय देखा पर्नेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्छ्यौट गर्ने दिन हो। छैटौं भावमा चन्द्रगोचर रहने हुँदा प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यवसायीहरूका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। विदेशी प्रायोजनको काममा घर परिवारबाट सुखद समाचार आउनेछ। घुमघाममा जाने वा मनोरञ्जन गर्ने मौका जोड्न सक्छ। आज प्रतियोगी र प्रतिस्पर्धी पनि कमजोर रहनेछन्। गृहिणीहरूका लागि अवगाल खेप्ने समय हो। रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन्छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुपर्छ। पढाइ लेखाइको क्षेत्रमा एकहोरिएर घुरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज बोलीमा सरस्वतीको वास छ। ज्ञान र सिप बाँडेर जस लिने दिन हो। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा रहेका व्यक्तिले प्रतिष्ठा र धन कमाउन सक्नुहुन्छ। जस कसैले पनि आजको चिन्तन र विचारका माध्यमबाट ठोस काम गर्न सक्नुहुन्छ। स्वास्थ्य सबल रहनेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। गृहस्थी जन्म छोराछोरी र नातिनातिनाका क्रियाकलापबाट सन्तुष्टि र सुखको आभास हुनेछ। कारोबारमा पनि फाइदा नै देखिन्छ। कामधन्दा र व्यवसायमा थप लगानी बढाउने मनस्थिति समेत बन्न सक्छ। किशोर किशोरीको मन भावना र कल्पनामा केन्द्रित रहनेछ। विद्यास्थानमा चन्द्रगोचर रहेकाले कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ, तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लाग्ने हुनेछ। व्यापारीको कुरा गर्दा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। सेवामूलक काम छ भने कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। परदेशको बसाइ छ भने महत्वाकांक्षा र असम्भव आशा जाग्नाले निराश हुन सक्नुहुन्छ। जुवा, तास, लटरी, चिट्ठा र सट्टापट्टामा धन लगानी गर्नुभयो भने पछुतो हुनेछ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। बौद्धिक क्षेत्रको कुरा गर्दा पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज खिसीट्युरी गर्ने वा प्रतिद्वन्द्वीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ, तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यापारीको कुरा गर्दा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने व्यस्ततामा दिन बित्नेछ, तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा विधि र नियमको पालना गर्नुपर्छ। गलत तरिकाले धन कमाउने वा सुख खोज्ने जमर्को गर्नुभयो भने फन्दामा पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा परिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मनमा कल्पना र भावनाले डेरा जमाउनेछ। दैनिक कामधन्दा र बन्द व्यापारमा पनि भने जस्तो फाइदा लिन सकिँदैन। घरको मर्मत सम्भार गर्न वा कुनै पारिवारिक समस्या हल गर्न समय प्रदान गर्नुपर्ने हुन्छ। नयाँ सम्बन्धका बारेमा पनि घरि उत्साहित हुने र घरि चिन्तित बन्ने परिस्थिति देखा पर्नेछ। जुवा, तास, लागु पदार्थ र यौनिकतालाई जीवनमा हाबी हुन नदिनुहोला, किनभने मनोवृत्तिमा नियन्त्रण गर्नु एकजना बुद्धिमान र जिम्मेवार व्यक्तिको परिचय हो। समय कमजोर देखिन्छ, तर पनि परिश्रम र बुद्धिको प्रयोग गरेमा उन्नति हुने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज दाजुभाइ दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा कारोबारमा मन्दी देखिएको छ भने थप मिहिनेत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार हुनेछ। दृढ इच्छा शक्ति कायम राख्दा विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि पारिवारिक सौहार्द्रता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम जीवनमा एकापसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। पढाइ लेखाइको क्षेत्रमा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। तर आज पराक्रम स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः जिना मसिना र सानातिना कुरामा रुमलिएर आजको दिन व्यतीत हुन सक्छ। मिहिनेत गरे बमोजिमको जस त पाइँदैन, तर पनि तपाईँको उत्साह र हौसलामा कुनै कमी आउने छैन। मुभेबल काम अर्थात् ड्राइभिङ, मार्केटिङ, कृषक, दुग्ध व्यवसायी आदिमा हर्ष र प्रसन्नता सञ्चार हुने दिन छ। अन्यले पनि कार्यक्षेत्र र बन्द व्यापारबाट भने जस्तै लाभ लिन सक्नेछन्। मनमा दोधार भइरहनाले घर परिवारमा सामान्य किचलो र तनाव बढ्न सक्छ। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। भोज भतेर र खानपिनका कार्यमा नहोसिनु राम्रो हुन्छ। पाचन प्रक्रियामा विकार आउन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज आर्थिक रूपमा सहज अवस्थाको सिर्जना हुनेछ। धनार्जनका मनज्ञ अवसरहरू प्राप्त हुनेछन्। कार्यक्षेत्रमा समेत समस्याको चुरो पत्ता लगाएर त्यसको सही व्यवस्थापनका लागि प्रयास गरिनेछ। जग्गा जमिन वा पैतृक सम्पत्तिको उपयोगबाट अपेक्षित धनार्जन गर्न सकिनेछ। भविष्यको सुनिश्चितताका लागि लगानी बढाउने समय हो। एक किसिमको रमाइलो र रोमान्टिक दिनको आगमन भएको छ। जीवनसाथी र छोराछोरीका साथमा सानोतिनो किनमेल वा घुमघाममा निस्कने परिस्थिति बन्नेछ। कुनै पार्क वा सपिङ मलमा पनि जान सक्नुहुन्छ। सान देखाउने हुँदा खर्च वर्चमा वृद्धि पनि हुन सक्छ। दोस्रो भावमा चन्द्र गोचर रहने हुँदा आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापारिक प्रयोजनको काममा सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ। विदेशी प्रायोजनको काममा घरायसी वातावरण धमिलो देखिन्छ। जीवनसाथी वा आफन्तसँग कुराकानी भएको छैन भने घरमा सम्पर्क गरी परिस्थिति बुझ्नुहोला, नत्र मतभेद बढ्न सक्छ। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज समुज्वल भविष्यको आकांक्षा राखी उन्नतिको पथमा निरन्तर लम्किरहने समय हो। धार्मिक वा आध्यात्मिक क्रियाकलापमा पनि समय व्यतीत हुन सक्छ। परोपकारी काम वा असहाय अथवा गरिब गुरुवाको सेवामा पनि केही समय बित्न सक्छ। वृद्धवृद्धाको सङ्गति र आशीर्वाद लाभदायी ठहरिनेछ। मनमा पलाएका कुत्सित इच्छा वा चिन्ता वा शङ्काको निवारण हुनेछ। मनमा निराशा छ भने आज निमुखा र निर्बोध बालबालिकासँग केही समय बिताउनुहोस्, शान्तिको अनुभूति हुनेछ। परिवारमा वा छरछिमेकमा शुभ र माङ्गलिक कार्यको परिचर्चा हुनेछ। कुनै स्मारक वा मठ मन्दिरको सहयोगार्थ केही धन खर्च हुन सक्छ। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। सेवामूलक काम छ भने काममा प्रगति हुने समय छ। तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। परदेशको बसाइ छ भने मनमा अनावश्यक डर उत्पन्न हुने दिन हो। त्यसैले आज कुनै कुरामा हडबडी र शीघ्रता नगर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुली विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यवसायीहरूका लागि तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफूल वा तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सङ्गी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनका काममा आफ्ना भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेर थोर धन लाभ हुन सक्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टि लिनुपर्ने बाध्यता देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नुपर्ने परिस्थिति छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। पढाइ लेखाइको क्षेत्रमा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले भावना र कल्पनामा रुमलिँदा मनमा वैराग्य र निराशा बढ्नेछ। प्रेम प्रसङ्ग र राम्रो रमाइलोमा पनि मन लाग्दैन। आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। आर्थिक मन्दी हुने वा नोक्सानी भोग्ने समय हो। दण्ड वा जरिवानामा समेत पर्न सक्ने दिन हो। तर आज अरूले नराम्रो व्यवहार गरेमा समेत कसैको अहित हुने काम गर्नु हुँदैन अनि कसैप्रति दुर्वाच्य नबोल्नु नै लाभदायक रहनेछ। याद गर्नुहोस्, आजको सङ्कल्प र आत्मविश्वासले दूरगामी भविष्यमा फाइदा दिलाउनेछ। आम्दानीको नयाँ स्रोत पहिल्याउन आफूभित्रका विचार र योजनालाई कार्यान्वयन गर्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।